ओम जय श्री राधे श्याम श्री सीताराम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँलाई मैले आज विवाह पञ्चमी भगवान श्री रामचन्द्र र माता सीता भगवतीको विवाह भएको दिव्य उत्सव यस दिन हामीले विवाह पञ्चमी भनेर चिन्दछौँ। यस दिन के गर्ने, कस्ता कस्ता प्रकारको कर्म आदि गर्ने, कुन दिन विवाह पञ्चमी पर्न गएको छ, तिथिमिति साथै पूजा विधि सम्बन्धी सम्पूर्ण कुरोको व्रत विधि सहित सम्पूर्ण कुरो जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अत्यन्त सुन्दर छ, अन्तिम समय हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। यहाँहरू सबैलाई सर्वप्रथम त धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल हजुरहरूलाई विवाह पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना गर्दै गर्दै भिडियो प्रारम्भ गर्न चाहन्छु तिथिमितिबाट। विवाह पञ्चमी विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 9 गते मंगलबारको परम पवित्र बारमा हामीलाई विवाह पञ्चमी प्राप्त भएको छ। 9 गते मंगलबार, अङ्ग्रेजी समयअनुसार 2025 नोभेम्बर 25 तारिकको दिनमा हामीलाई यस दिव्य पर्व प्राप्त भएको छ। मार्गशीर्ष शुक्ल पञ्चमी, मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई विवाह पञ्चमी भनिन्छ। यसै दिन भगवान मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र र भगवती माता सीताजीको विवाह भएको उत्सवका रूपमा यस्तो प्रकारले हामीले मनाउँदै आइरहेका छौँ। यस दिन जनकपुर धाममा दिव्य मेला महोत्सव लाग्ने गर्छ, हामी सबैलाई थाहा छ। यस दिन र यसै दिन चाहिँ आबाल ब्रह्मचारी गुरु षडानन्द गुरुको जन्म जयन्ती, आबाल ब्रह्मचारी गुरु षडानन्द उहाँको जन्म जयन्ती पनि यसै दिन पर्न गएको छ। यस्ता प्रकारले हामीले यस दिन के गर्ने भनेर भन्दाखेरि यहाँ सम्पूर्ण कुरो मैले बताउने छु। सीता भनेकी भगवती प्रकृति, प्रकृति र परमात्माको मिलन भएको दिन, यो अत्यन्त हर्ष उल्लासको दिन हो। प्रकृति भनेको सीता, किन भन्दा प्रकृति भने भूमिबाट उत्पन्न हुने भएकी जनक महाराज जनकले खेतमा जोत्ने क्रममा पृथ्वीबाट प्राप्त गर्नुभएको, उत्पन्न हुनुभएको कारणले गर्दा माता सीतालाई प्रकृतिमा तुलना गरिन्छ भने भगवान सर्वेश्वर भनेको परमात्मा हुनुभयो। परमात्मा र प्रकृतिको एक आपसमा विवाह बन्धनमा बाँधिनु भएको यो अत्यन्त परम पवित्र पर्व रहेको छ। यस पर्व हामीले सके अनुसारको श्रद्धा भक्तिको साथमा व्रत उपासना हामीले व्रतलाई धारण गर्यौँ भने अत्याधिक हामीले फल प्राप्त गर्न सक्दछौँ। अब हजुर सबैलाई थाहा छ, यस दिन जनकपुर धाममा दिव्य मेला लाग्ने गर्छ। अयोध्याबाट जसरी भगवान रामचन्द्रको विवाह हुँदाखेरि जन्ती आउनुभएको छ, त्यसै गरी प्रत्येक वर्ष यस विवाह पञ्चमीको दिनमा अयोध्याबाट ऋषि महर्षि ब्राह्मण साधु सन्त त्यहाँका स्थानीय सबै सबै जनकपुर धाममा जन्ती आउनुहुन्छ। भगवान रामको प्रतिमा मूर्तिलाई लिएर आउनुहुन्छ जनकपुरमा। फेरि जनकपुरमा पनि भव्य स्वागत हुन्छ, भव्य जनकपुर दिव्य मेला लाग्ने गर्छ। फेरि त्यहाँबाट भगवती सीताको प्रतिमा, सीताको मूर्ति आदिलाई प्रतिमालाई सीताको कल्पना गरेर लिएर जाने परम्परा रहेको छ। प्रत्येक वर्ष यो विवाह पञ्चमीको दिनमा भगवान रामचन्द्र र भगवती सीताको विवाह उत्सव हुने गर्दछ, हामी सबैलाई थाहा छ। यस दिन गर्नुपर्ने कर्म के हो भनेर भन्दाखेरि हजुर प्रातःकालमा उठ्नुहोला, स्नान गर्नु पर्यो। प्रत्येक दिन तीर्थ व्रतको अरू सबै सके सबै दिन स्नान गर्न नसके पनि यस्तो तीर्थ व्रत विशेष यो व्रतका दिनहरूमा चाहिँ स्नान गर्नु, प्रातःकालमा सबेरै उठ्ने, अब स्नान गर्ने, त्यसपछि पूजा कोठामा आउनु पर्यो। वस्त्र आदि धारण गरेर पूजा कोठामा आएपछि दिव्य प्रकारले कुश जौ तिल लिएर सङ्कल्प गर्ने, म फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्ति, म परिवारसहित आफ्नो श्रीमती सहित आफ्नो श्रीमान सहित आज भगवान रामचन्द्रको विवाह भएको यो पञ्चमी तिथिमा विवाह पञ्चमीको दिन श्रद्धा भक्तिका साथ भएको सामान अनुसार जाने अनुसारले मैले भगवान रामचन्द्रको बिहेको स्वरूपमा पूजा गर्दैछु, उहाँ दुईजनाको विवाह गराइदिँदैछु भनेर यस्तो प्रकारले सङ्कल्प गर्नु। त्यसपछि दीपनारायणको पूजा गर्नु, कलशको पूजा गर्नु, गणेश भगवानको पूजा गर्नु। त्यसपछि भगवान रामचन्द्रको भए मूर्ति नभए फोटा तस्बिर, सीतारामका फोटाहरू मूर्ति त्यो पनि नभएदेखि शालग्राम, एउटा शालग्रामलाई भगवान रामको प्रतिमामा कल्पना गर्ने, सीताराम हुन्छ भनेर आफूले कल्पना गर्ने। र त्यहाँ स्नान गराउने दिव्य प्रकारले दुध, दही, घिउ, मह, चिनी, खुदो सखर आदि यस्ता प्रकारका वस्तुहरू राखेर स्नान गराउने, भगवानलाई स्नान सकेपछि शुद्ध जल स्नान गराउने, अनि भगवानलाई पुछपाछ पार्ने, कपडाले पुछ्ने, तिलक लगाइदिने, चन्दन लगाइदिने, भगवानलाई अत्याधिक धेरैभन्दा धेरै तुलसी पत्र अर्पण गर्ने, तुलसी चढाउने, माला राखिदिने। अनि त्यसपछि भगवती सीताको स्वरूपमा पनि त्यही सीतालाई भन्ने विभिन्न प्रकारका सौभाग्यका सामान आदि, ऐना, काइँयो, चुरा, पोते यस्ता प्रकारका वस्तु माता सीतालाई चढाउने, भगवान रामचन्द्रलाई पीताम्बर वस्त्र आदि, माला आदि यस्ता प्रकारका वस्तुहरू समर्पण गरेर उहाँहरूका श्रद्धापूर्वक पूजा आराधना गर्न सक्दछौँ। भगवती सीताको भगवान रामचन्द्रलाई त्यस पूजा सम्पन्न भएपछि आरती गर्ने, विभिन्न प्रकारका लड्डु, मेवा, मिष्ठान्न आदि भोग लगाउने, पुष्पाञ्जली गर्ने, भगवान त्यसपछि भगवान रामचन्द्रको कीर्तन गर्ने, सीताराम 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 महामन्त्र हो, यसै मन्त्रलाई कीर्तन गर्ने, यसै मन्त्रको उपासना गर्ने, यसै मन्त्र लिएर भगवानको जप गर्ने, यसै मन्त्रले ओम सीतारामाभ्याम नमः भनी स्नान गराउने, ओम सीता भगवत्यै नमः, ओम श्री रामचन्द्राय नमः यस्तो प्रकारले यहाँले स्नान गराउन सक्नुहुनेछ। र यस दिन स्नान आदि व्रत आरती सकिसकेपछि यस दिन केही न केही भगवान रामचन्द्रको ग्रन्थ आदि पाठ गर्नु, जान्नेले घरमा छन् भने रामायण पाठ गर्नु, वाल्मीकि रामायण पाठ गर्नु, यस्तो प्रकारले। अब हनुमान चालिसा, हनुमानका भगवान रामचन्द्रका प्यारा भक्त हनुमानजीको स्तुति हनुमान चालिसा पाठ गर्नु, गीता पाठ गर्नु, श्रीमद् भागवत महापुराण आदि यस्ता प्रकारका वस्तुहरू पाठ गर्नु, कथा आदि श्रवण गर्नु, कथा सुन्नु, रामायणका कथा आदि जान्नुहुन्छ भने आफ्नो परिवार सबैलाई राखेर रामायण सुनाउनु, पढ्नु। नेपालीमै पनि पाइन्छ रामायण, वाल्मीकि रामायण आदि हिन्दीमा छन् भने अब भानुभक्त रामायण नेपालीमै भानुभक्त रामायण आदि छन्, ती रामायण आदि पढ्न जाने, पाठ गर्नु, नजानेदेखि कोही जान्नेवालालाई पाठ गर्न लगाउनु, पाठ सुन्नु, यस्तो प्रकारले गर्दाखेरि पनि भगवती सीता र भगवान रामचन्द्रको कृपाले गर्दा यहाँको सम्पूर्ण कुरो राम्रो हुँदछ। यस दिन विशेष गरी माता दिदीबहिनीहरूले व्रत धारण गरेको राम्रो, व्रत बसेको राम्रो। जसरी भगवान मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र र सीताको सम्बन्ध जुन प्रगाढ रह्यो, सुन्दर रह्यो, कहिले पनि उहाँहरूमा सम्बन्ध छुटिएन, त्यसै प्रकारले गर्दाखेरि माता दिदीबहिनीले व्रत उपासना गर्नुभयो भने उहाँहरू जसको श्रीमानसँग सम्बन्ध राम्रो रहनेछ, जसको श्रीमानसँग राम्रो सम्बन्ध छैन भने पनि यो व्रतलाई श्रद्धापूर्वक भगवान राम र भगवती सीतालाई स्मरण गरेर गर्नुहोला। हे भगवान रामचन्द्र, हे भगवती सीता, हाम्रो पनि हजुरको जस्तै सम्बन्ध बनाइदिनु होला यस्तो प्रकारले कल्पना गर्नुहोला, व्रत गर्नुहोला। माता दिदीमा यस्तो प्रकारले व्रत गर्न सक्नुहुनेछ। यदि कसैका अब विवाह नभएको अविवाहित नारीहरूले गर्न इच्छा भएमा पनि भगवान राम जस्तै पति मलाई प्राप्त होस् भनी यस्तो प्रकारले जसरी सीताले आफ्नो योग्य आफूलाई सुहाउनेवाला जसरी भगवान रामचन्द्र श्रीमानको रूपमा पाउनुभयो, मैले पनि योग्य भगवान रामचन्द्र जस्तै पति प्राप्त गरौँ भन्ने यस्तो प्रकारले कामना गरेर व्रत उपासना गर्न सक्दछौँ। यस्तो प्रकारले नारी जातिले माता दिदीबहिनीहरूले यस दिन श्रद्धा विश्वास भक्तिका साथ व्रत गर्नुहोला। पुरुष दाजुभाइहरूले पनि व्रत गर्दाखेरि अत्याधिक राम्रो हुँदछ। यस दिन व्रत उपासना यस्तो प्रकारले धारण गर्नुहोला। यसको रामायणको कथा हामीले भगवान सीता रामचन्द्रको विवाह प्रसङ्ग सुनिरहेका छौँ। हजुरहरूलाई मैले भोलिको दिनमा यस सीता रामचन्द्रको कथा पनि यहाँहरूलाई सुनाउनेछु, राखिदिनेछु, त्यो पनि श्रवण गर्नुहोला। सीता रामचन्द्रको कथा श्रवण गर्दाखेरि पनि व्रत बसेको फल प्राप्त गरिन्छ भनेर बताइएको छ। कथा पनि श्रवण गर्नुहोला। अब जनकजी महाराजले जोत्ने क्रममा त्यो हलोको फालीसँगै निक्लिनु भएकी भगवती सीता, अयोध्याका महाराज दशरथका जेठा सुपुत्र भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम भगवान विष्णुका अंश अवतारको रूपमा जन्मनु भएका भगवान रामचन्द्र र भगवती सीताको यस्तो प्रकारले धुमधामको साथमा विवाह भएको दिन, यस दिन यसको कथा प्रसङ्ग पनि हजुरहरूलाई हामीले छुट्टै पस्किनेछौँ, राख्नेछौँ, त्यो पनि श्रवण गर्नुहोला। भगवान रामचन्द्रको र भगवती सीताको अनुग्रह कृपा प्रसादले गर्दाखेरि यहाँहरूको वैवाहिक जीवन, यहाँहरूको पारिवारिक जीवन सुन्दर रहोस्, सुमधुर रहोस् भनी मङ्गल कामना गर्दै गर्दै यस्ता प्रकारले व्रत धारण गर्नुहोला। यो व्रत बस्दाखेरि मनमा केही जिज्ञासा आदि जागेमा कमेन्ट बक्समा कमेन्ट गर्न यहाँले सक्नुहुनेछ। विशेष प्रकारले हजुर जुठो सुतकमा हुनुहुन्छ भने यहाँ त्यस्तो प्रकारले त अब जुठो सुतकमा रहनेवालाले व्रत बस्न त मिलेन, स्नान त भइहाल्छ, अब व्रत बस्न मिलेन। यदि माता दिदीबहिनीहरू पर सर्नु भएको छ, पर सरेको 5 दिन पुगेको छ भने यहाँहरूले स्नान गरेर व्रत गर्न मिल्दछ। यदि 5 दिन नपुगेको छ भने हे भगवान भने क्षमा गर्नु, ठाडो व्रत स्नान गरेर ठाडो व्रत गर्न मिल्यो, तर पूजा गर्न मिलेन। यस्तो प्रकारले यहाँहरू अगाडि बढ्नुहोला।
अन्य केही मनमा जिज्ञासा प्रश्नहरू जागेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर प्रश्न गर्नु सक्नुहुनेछ। भन्दै भन्दै यहाँहरू सबैलाई सीताराम भगवानको यस विवाह पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे। जय श्री सीताराम।